तामाङको है, पार्थिव शरीर अहिले उहाँको पार्थिव शरीर ल्याइरहेको छ। विशेष के भन्न चाहनुहुन्छ?
विशेष गरी सम्पूर्णलाई नमस्कार है। जुन प्रशान्त तामाङज्यूको आकस्मिक एउटा निधन भयो, हामी गोर्खा जाति एकदमै दुःखी छौँ उहाँको निधनमा र उहाँको परिवारले शान्ति पाओस् है र उहाँको आत्माले वैकुण्ठवास गरोस् भन्ने हाम्रो यही चाहना छ। र दार्जिलिङ पहाडवासीको लागि, गोर्खा जातिको लागि एउटा यो ठुलो क्षति पुगेको जस्तो लाग्छ हामीलाई है। र एउटा हामीले एसेट पनि, पहाडको एउटा गोर्खा छोरा हामीले गुमाएको जस्तो लाग्छ है। र सम्पूर्ण हामी दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक, सबै गोर्खा जाति एकदमै शोकमा डुबिरहेको छौँ आज है।
अब यहाँनिर जति फ्यानहरू छ नि, कस्तो प्रकारको यहाँ क्राउडहरू छ, त्यो यति देखिँदैन नि।
हजुर। सायद यो अपर्झट यो एउटा उयो पनि प्रोग्राम पनि भएकोले गर्दाखेरि होला, सायद कतिजनालाई थाहा पनि छैन होला, प्रशान्त तामाङको शव आज यहाँ ल्याइपुऱ्याउँछ भनेर। हामी पनि भर्खरै मात्र चाल पाएर आएको कि यो प्रशान्त तामाङज्यूको शव यहाँनिर ल्याउँछ भनेर। सायद ल्याएपछि फ्यानहरू आउँछ नै होला भन्ने चाहिँ एकदमै हामी आशावादी नै छौँ है।